हजुर, इमान्दार विशेषमा स्वागत छ। आज हामीसँग आउनुहुन्छ राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य तथा डाेल्पाका जुझारु युवा नेता मानप्रसाद बुढा। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
हजुर, के छ अहिले तपाईँको पार्टी विभाजन भयो, राष्ट्रिय युवा सङ्घ नेपालमा चाहिँ अहिले कता व्यस्त छ?
अहिले चाहिँ तपाईँको जुन पार्टी विभाजन भयो, पार्टी विभाजन भएर यो चाहिँ एकदमै यो समग्र यो चाहिँ पार्टीको विषय मात्र नरहेर यो चाहिँ एउटा चाहिँ संविधानमाथि कुको विषय रह्यो। त्यसपछि यसले चाहिँ हामीले चाहिँ प्रधानमन्त्री केपी ओलीले संविधानमाथि नै उनले कु गर्दै गर्दाखेरि चाहिँ हामी त्यसको विरुद्धमा लागिरहेका छौँ। यो राष्ट्रिय युवा सङ्घ नेपाल सम्पूर्ण गर्ने गतिविधिहरू सम्पूर्ण गरिरहेको छ उसले राष्ट्रिय स्तरमा, त्यसपछि जनवर्गीय स्तरमा, त्यसपछि जिल्लाको स्तरमा सम्पूर्ण ठाउँमा चाहिँ उनले चाहिँ गर्नुपर्ने गतिविधिहरू केन्द्रदेखि लिएर जिल्ला तह, त्यसपछि प्रदेश तह सम्पूर्णमा गरिराखेकै छ। त्यही किसिमले चाहिँ परिचालन गर्ने। त्यसै किसिमले अब हाम्रो चाहिँ छिट्टै केन्द्रीय कमिटीको बैठक पनि बस्दैछ 4 र 5 गते आउँदो। त्यही किसिमले हाम्रो चाहिँ छलफल तयारीहरू सब भइरहेको छ होइन।
तपाईँहरूले संविधानमाथि कु गर्यो भनिराख्दाखेरि नेकपाको एउटा पक्ष, ओली पक्ष त त्यो स्वीकार्न तयार छैन नि त।
त्यसलाई चाहिँ उहाँहरूको एउटा विषय रह्यो, उहाँहरूले चाहिँ गरेको एउटा कुकर्म रह्यो। त्यही भएर चाहिँ उनीहरूले त्यसलाई चाहिँ पक्षपोषण गर्ने त एउटा बाटो रहिहाल्यो। कसो छ भनेपछि यो विषय चाहिँ अब संविधानका धाराहरूमा स्पष्ट रूपमा चाहिँ त्यहाँ चाहिँ धारा 76का उपधारा 1 देखि 7 सम्मकोले सम्पूर्ण रूपमा चाहिँ प्रष्ट रूपमा चाहिँ त्यहाँ उल्लेखै छन्, जो चाहिँ चारवटा पूर्व प्रधान न्यायाधीशहरूले पनि त्यो विषयलाई चाहिँ एकदम उजागर गरेकै छ। उनले चाहिँ प्रेस रिलिज जारी गरेर गरेकै पनि छन्। त्यो चाहिँ तपाईँको 5 क्लासको बच्चाले पनि बुझ्छ, जुन चाहिँ संविधानमा चाहिँ त्यहाँ चाहिँ कुनै पनि व्यवस्था भएको छैन। त्यो 1देखि 7का धारासम्म स्पष्ट रूपमा पढ्दै गर्दाखेरि जो कोहीले पनि त्यसलाई चाहिँ स्पष्ट रूपमा उनले बुझ्छन्, 5 क्लासका विद्यार्थीले पनि बुझ्छन् भनेपछि उनीहरूले चाहिँ त्यो किसिमले उनीहरूले ओली पक्षकाले जुन उनीहरूले भन्दै गरेका छन् त्यो सरासर झुट छ, त्यो चाहिँ सरासर नाजायज छ। त्यो प्रति चाहिँ नलाग्नु हुन म सम्पूर्ण नेता जनता कार्यकर्ताहरूलाई चाहिँ मैले आग्रह पनि गरेँ।
अब यो संसद विघटन भएको यत्रो समय भइसक्यो, राष्ट्रिय युवा सङ्घ जस्तो एउटा जुझारु चाहिँ सङ्गठन चाहिँ अहिलेसम्म सडकमा आएको छैन भनेपछि तपाईँहरू सफल कसरी हुनुहोला? संसद पुनर्स्थापना त यो पाराले त हुने देखिन्न नि त, सडक तातिएन।
सडक तातेन भन्दा पनि हामीले अस्ति जुन चाहिँ हाम्रो पार्टीको बृहत एउटा चाहिँ भेला थियो 25 गते, त्यो कार्यक्रममा चाहिँ हाम्रो आफ्नो आफ्नो भूमिका हामीले खेल्यौँ। के छ भनेपछि अहिले पछिल्लो अवस्था हेर्दाखेरि पछिल्लो चरणमा हाम्रो चाहिँ युवा सङ्घ नेपालहरू एकजुट त भइसकेका थियौँ, तर पछिल्लो चरणमा चाहिँ विभिन्न कसै नेतृत्वहरूलाई कसैलाई चाहिँ कोरोना पोजिटिभ पनि भएको थियो होइन। त्यो कारणले चाहिँ हामीले केही न केही त्यहाँ चाहिँ केही न केही कहिले काहीँ कमी कमजोरी रहिहाल्यो। तर हामीले गर्नुपर्ने सडकदेखि लिएर सम्पूर्ण हामीले जनमानसमा परिचालन गरेका छौँ, हामीले चाहिँ सम्पूर्णलाई खबर पनि गरेका छौँ। त्यही किसिमले चाहिँ हाम्रो आन्तरिक तयारीहरू छलफलहरू सबै भइराखेका छन्। अब 4 र 5 गतेको हामीले चाहिँ बैठकले चाहिँ हामीले झन् त्यसलाई चाहिँ बृहत रूपमा चाहिँ राष्ट्रिय स्तरमा जाने हाम्रो चाहिँ सम्पूर्ण कार्यक्रमहरू छ।
राष्ट्रिय युवा सङ्घमा बहुमत कसको छ? नेकपा ओली पक्षको देखिन्छ कि प्रचण्ड माधव नेपालको बहुमत देखिन्छ? यसो हेर्दा तपाईँले के पाउनु भएको छ?
स्वाभाविकले हाम्रो नै बहुमत छ, प्रचण्ड माधव पक्षकै बहुमत छ। पहिला साबिकमा पनि हेर्दाखेरि 48 र 52%, पूर्व माओवादीले चाहिँ 48% ल्यायो, पूर्व एमाले चाहिँ 52% ल्यायो। त्योभित्र पनि हामी 52मा पनि हाम्रो चाहिँ लगभग 60-40को रेन्ज हुँदाखेरि अहिले हामी चाहिँ लगभग 69-70%को लाइनमा चाहिँ हामी राष्ट्रिय युवा सङ्घ माधव प्रचण्ड खेमामै छ। राष्ट्रिय युवा सङ्घका केन्द्रीय कमिटीदेखि सबै तल जनवर्गीय सङ्गठन सबैसम्म, जिल्ला स्तर प्रदेशसम्म।
अब यो नेकपा विभाजन, ओली प्रचण्ड माधव नेपाल पक्ष विभाजन भइराख्दाखेरि पार्टी कुन आधिकारिक भन्ने एउटा प्रश्न आम जनमानसमा, पार्टीको भातृ सङ्गठन पनि आधिकारिक कुन पक्ष हो भन्ने एक किसिमको कन्फ्युजन छ क्या जनतामा। अब यो राष्ट्रिय युवा सङ्घमा चाहिँ तपाईँहरूलाई आधिकारिक मान्ने कि जनताले ओली पक्षलाई आधिकारिक मान्ने?
त्यो विषयमा चाहिँ के छ भनेपछि पार्टीको आधिकारिकताको विषयमा पनि निर्वाचन आयोगले प्रवक्ताले नै बीबीसी नै स्पष्ट रूपमा उहाँले चाहिँ भन्नुभएको छ, जसको चाहिँ केन्द्रीय कमिटी बहुमत हुन्छ त्यो नै पार्टीको आधिकारिक हुन्छ भनेको छ। त्यही किसिमले हाम्रो राष्ट्रिय युवा सङ्घमा पनि एउटा विधान छ। विधानले बैठक बस्नुलाई चाहिँ बहुमतको चाहिँ उपस्थिति चाहिन्छ। त्यो कारणले चाहिँ हाम्रो 69-70% हुँदै गर्दाखेरि चाहिँ त्यो नै आधिकारिक बहुमत हो, त्यसलाई नै सबैले मान्ने भएर जाने हो।
तपाईँहरू चाहिँ विरोध गर्ने, कहिलेकाहीँ विरोध गर्दा तपाईँको पार्टीको भनौँ, तपाईँका पार्टीको भातृ सङ्गठनका भनौँ, विरोध कार्यक्रमलाई लिएर प्रधानमन्त्रीले तपाईँहरूलाई खेदो खन्न पछि पार्नुहुन्न, तपाईँहरूको आन्दोलनलाई रत्नपारको एउटा व्यापारीले जम्मा गर्ने मान्छेहरू चाहिँ माइती घरमा जम्मा भयो भनेर विभिन्न किसिमको आरोप लगाइराख्नु भएको छ नि, यस विषयमा के भन्नुहुन्छ?
त्यो विषयमा चाहिँ उहाँ सत्ताको उन्माद उहाँमा चढेको देखिन्छ। उहाँ सर्वसत्तावाद हुनुभयो। उहाँले चाहिँ तल्लो ग्राउन्ड लेभलमा चाहिँ के समस्या के छन्, जनताको समस्या के छन्, तल्लो कार्यकर्ताले के चाहन्छ, त्यसमा चाहिँ उहाँले त्यहाँतिर ध्यान दिनुभएको छैन, त्यहाँतिर उहाँले सोच्नु भएको छैन। उहाँले चाहिँ एकल रूपमा चाहिँ आफ्नो गुटको बचाउ गर्ने, त्यसपछि अरू चाहिँ आफूले भने नमान्ने भइसकेपछि उहाँले चाहिँ अरूलाई चाहिँ विपक्ष र एन्टीको हिसाबमा सोच्ने, त्यो कारणले चाहिँ उहाँले त्यसरी खेलिराख्नु भएको छ। त्यो खासमा चाहिँ लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार त्यो ठिक होइन। खासमा त्यो चाहिँ अहिलेको 21औँ शताब्दीमा जो कोहीले मान्दा पनि मान्दैन र त्यो मान्ने पनि हुने छैन।
अनि चुनावमा जाउँ भन्ने चाहिँ लोकतान्त्रिक विधि होइन त? चुनावमा चाहिँ जान तपाईँहरू किन चुनाव हार्छौँ भनेर डराइराख्नु भयो?
त्यसो छ। चुनावको विषयमा चाहिँ के छ भनेपछि चुनाव हामीले विगत 47 सालदेखि 62-63देखि एउटा संविधान हामीले चाहिँ विभिन्न चरणमा चाहिँ कालखण्डमा चाहिँ विभिन्न अभ्यास गर्दै एउटा संविधान निरन्तर रूपमा बनाउँदै आयौँ। त्यो बेला हामीले सुरुमा चाहिँ हामीले चाहिँ विकासको विरोधी पञ्चायत बन्यौँ, त्यसरी हामीले पञ्चायतलाई फाल्यौँ। त्यसपछि हामी चाहिँ राजतन्त्र भन्यौँ, विकासको विरोधी राजतन्त्रलाई पनि हामीले फाल्यौँ। त्यसपछि हामी अस्थिरताले चाहिँ विकास भएन भन्यौँ, त्यसपछि अस्थिरता पनि फाल्यौँ। त्यसपछि जनताले अहिले पछिल्लो 72को संविधानमा चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ के व्याख्या गरेका छौँ भनेपछि 5 वर्षसम्म एउटा जननिर्वाचित सांसद निर्वाचन भइसकेपछि 5 वर्षसम्म त्यो चाहिँ जनताको म्यान्डेट हो, त्यो चाहिँ जनताले चाहिँ त्यसलाई चुन्या हो। 5 वर्ष चाहिँ सम्पूर्णले काम गर, त्यहाँको उनीहरूले चाहिँ अनुगमन गरेका जनताले काम गर, त्यो प्रतिनिधिले काम गर भनेर चाहिँ हामी पठाइराखेका छौँ। त्यो कारणले सम्पूर्ण जनप्रतिनिधिहरूको चाहिँ 5 वर्ष अहिलेको 72को संविधानले चाहिँ व्याख्या गरेको भनेको 5 वर्षको चाहिँ उनीहरूको चाहिँ म्यान्डेट पनि हो। अहिले संविधानले पनि त्यो स्पष्ट रूपमा व्याख्या गरेको छ। अर्को कुरा चाहिँ केपी ओलीले हामी स्थायित्वको नारा दिएर चाहिँ जुन किसिमको निर्वाचनमा गयो, उनीहरू चाहिँ त्यही किसिमले निर्वाचनमा गइसकेपछि उनीहरूले चाहिँ सरकार बनाए। त्यो कारणले हामीले चाहिँ अहिले त्यस स्थायित्वको सरकार, स्थायित्वको नारा दिएर हामी चाहिँ जनता समक्ष गयौँ। जनता समक्ष जाँदै गइसकेपछि हामीले त्यही किसिमले चाहिँ बहुमत हामीले चाहिँ पायौँ। त्यही बहुमतलाई चाहिँ उहाँले कुठारा गरेर 3 वर्षमा चाहिँ संसद विघटन गर्ने, यो एकदमै यो चाहिँ जनताप्रति नै अपमानको यो चाहिँ कदम भयो। त्यो कारणले यहाँ चाहिँ सवाल चाहिँ निर्वाचन हार्ने र जित्ने भन्दा पनि यो चाहिँ संविधानमा नभएको हामीले चाहिँ जुन चाहिँ 74को चाहिँ निर्वाचनमा चाहिँ हामीले चाहिँ दिएको नारा जुन चाहिँ हामीले चाहिँ घोषणापत्र अथवा चाहिँ हामीले लिएको चाहिँ कदम विपरीत भयो। त्यो कारणले चाहिँ हामीले चाहिँ यो निर्वाचन चाहिँ अहिले टाइममा हुनु हुँदैन अथवा चाहिँ हामी त्यसलाई नै स्थापित गर्नुपर्छ। हामीले चाहिँ संविधानको कुराहरूलाई अथवा स्थायित्वको कुरालाई नै स्थापित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
हो, फरक विषयमा जाउँ। तपाईँ डाेल्पा जिल्लाबाट चाहिँ युवा सङ्घमा प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँले ओलीको निर्णय गलत छ, ओलीले संविधानमाथि कु गरे, गलत गरे भनिराख्दा तपाईँको जिल्लाका अधिकांश नेता, प्रतिनिधि सभा सदस्यदेखि प्रदेश सभा सदस्य, तपाईँका जिल्लाकै पार्टीका सबै नेताहरू चाहिँ ओली पक्ष लागिराखेका छन्। जिल्लामा त तपाईँहरूको स्पष्ट बहुमत देखिँदैन, तपाईँहरू त शून्यको अवस्थामा पुग्नुभयो नि त जिल्लामा।
त्यसो छ, जिल्लाको अवस्था शून्यताको अवस्था बिल्कुल पनि होइन।
हामी पनि लागिराखेका छौँ। त्यसमा चाहिँ त्यहाँ पनि जिल्लाका केही नेताहरू लागि पनि राखेका छन्। त्यहाँ एउटा कुरा के छ भनेपछि त्यहाँ चाहिँ अहिले आधिकारिकता सूर्य चिन्ह जहाँ हुन्छ त्यहाँ आधिकारिक जो हुन्छ त्योमा लाग्ने भन्ने एउटा खेमा पनि छ। अर्को कुरा यहाँ चाहिँ हामीले जस्तै तपाईँको 72 हामीले एउटा केसम्मको त्यो गरेका छौँ भनेपछि त्यहाँका जनताहरूले पनि 62-63 जनआन्दोलनदेखि लिएर हरेक त्यसमा चाहिँ उनीहरूले केही न केही चाहिँ उनीहरूले भूमिका खेलेका छन्, then पनि गरेका छन्। त्यो कारणले त्यहाँका जनताहरूले चाहिँ यी कुरालाई चाहिँ केपीका चाहिँ संवैधानिक कदम विरुद्धको चाहिँ उनीहरूले चाहिँ बिस्तारै बुझ्दैछन्। उनीहरूले बिस्तारै बुझिसकेपछि उनीहरूले एक कदम चाल्नेछन्, होइन। त्यो कारणले चाहिँ ढिलो आएछ त्यहाँ चाहिँ अभियानहरू थालिराखेका छ, हामी पनि लागिराखेका छौँ। ढिलो आएछ हाम्रो पक्षमा चाहिँ तिनीहरू चाहिँ हाम्रो प्रायः जस्तो नेताहरू लाग्नेछन्, होइन। तपाईँले चाहिँ ओली पक्षमा चाहिँ केही अहिले चाहिँ देखिएको जस्तो देखिए पनि केही समयपछि हामीतिर चाहिँ धेरै मान्छेहरू, धेरै त्यहाँ नेताहरू धेरै सबै हुनेवाला छन्।
तपाईँले यस्तो भनिराख्दा चाहिँ प्रतिनिधि सभा सदस्यदेखि उपल्लो डोल्पाका केही जनप्रतिनिधि, तल्लो डोल्पाका जनप्रतिनिधि त उतै देखियो नि त। जिल्लामा तपाईँहरूको खै विरोधका कार्यक्रम पनि देखिएन।
विरोधका कार्यक्रमहरू केही गरिरहेका छन्। पार्टीले पनि एउटा चाहिँ 8 गते एउटा कार्यक्रम पनि जिल्लामा कार्यक्रम पनि गर्दैछन्। माथिल्लो क्षेत्रबाट चाहिँ उनीहरू थोरै दबाबमा परेर अहिले स्पष्ट हुन नचाहेको जस्तो छ। त्यहाँ चाहिँ थोरै उनीहरूले चाहिँ सबै साथीहरूसँग छलफल पनि भइराखेको छ, त्यही किसिमले चाहिँ सहकार्य पनि भइराखेको छ। त्यो कारणले उनीहरूले चाहिँ यो संवैधानिक, यो चाहिँ राजनीतिक मुद्दाभन्दा पनि यो संवैधानिक मात्रै को हो भन्ने चाहिँ त्यहाँका जनताहरूले पनि, त्यहाँका नेताहरूले पनि सबैले माथिल्लो उपल्लो दल डोल्पादेखि लिएर सबैले चाहिँ सहकार्य पनि गरिरहेका छन्। यो संवैधानिक को नै हो भन्ने छन् उनीहरू। त्यो कारणले उनीहरू ढिलो या चाँडो हाम्रो खेमा प्रचण्ड माधव खेमामा जोडिने नै छन्। त्यसमा चाहिँ म आश्वस्त छु, म त्यसमा विश्वास पनि छु। ढिलो या चाँडो उहाँ चाहिँ छिटै जोडिनुहुन्छ।
तपाईँलाई के लाग्छ त्यो अधिकांश डोल्पाका नेताहरू चाहिँ ओली पक्षमा लाग्न कारण चाहिँ के हो?
उनीहरू थोरै अलिकति दबाबमा परेर नै होला जस्तो लाग्छ। तैपनि उनीहरू प्रायः अलिअलि नेताहरू खुलेका छन्, अलि नेताहरू चाहिँ एकदम स्वतन्त्र पनि छन्, कोही नेताहरू चाहिँ दबाबमा परेर हुनसक्छ। तर समग्रमा चाहिँ त्यसो छैन। डोल्पाको कन्टेक्समा अहिले चाहिँ 50-50%कै लाइनमा छ। त्यसो छ। त्यहाँका केही नेताहरूले चाहिँ उनीहरूलाई चाहिँ आर्थिक प्रलोभन तथा विभिन्न पदको लोभ दिएर, त्यसपछि चाहिँ जुन चाहिँ भेडाबाख्राको पनि केन्द्रीय सदस्यको पदहरू दिएर ती तरिकाले चाहिँ उनीहरूले चाहिँ त्यहाँतिर गएका होलान्। तर अरू चाहिँ बाँकी चाहिँ खासमा चाहिँ उनीहरू चाहिँ त्यहाँ त्यसरी चाहिँ त्यो कदमलाई स्वागतयोग्य लागेर चाहिँ उनीहरू गएको होइनन्। त्यो कारणले उनीहरू चाहिँ ढिलो या चाँडो उनीहरूले बुझ्नेछन् र अन्ततोगत्वा यो गुटमा फर्किने, माधव प्रचण्ड गुटमै फर्किनेछ। केही समय अगाडि हाम्रा प्रदेश वन तथा वातावरण मन्त्री नन्द बुढा पनि हाम्रो यता प्रचण्ड माधव प्यानलमै फर्किनु भएको छ। उहाँले सम्पूर्ण कुराहरूको आकलन गरेर उहाँले चाहिँ सत्य र असत्यताको कुरालाई छुट्याएर दीर्घकालीन सोचका साथ जो चाहिँ यो गुट नै जुन चाहिँ आधिकारिक हुनेछ, यो गुट नै दीर्घकालीन हुनेछ भन्ने तरिकाले उहाँ फर्किनु भएको छ। त्यो एकदमै हाम्रो लागि चाहिँ अहिले एकदम महत्त्वपूर्ण कुरा हो र हाम्रो लागि चाहिँ यो चाहिँ हाम्रो यो एउटा महत्त्वपूर्ण सन्देश पनि हो।
राष्ट्रिय युवा सङ्घ नेपालका चाहिँ आगामी विरोधका कार्यक्रमहरू कसरी अगाडि बढ्छ?
राष्ट्रिय युवा सङ्घ नेपालका आगामी विरोधका कार्यक्रमहरू धेरै रूपमा चाहिँ तय पनि भएका छन्। त्यसपछि अहिले चाहिँ संवैधानिक सर्वोच्चमा चाहिँ एउटा विचाराधीन मुद्दा जस्तो पनि भएको छ। निर्वाचन आयोगमा पनि अर्को कुरा, निर्वाचन आयोगले पनि त्यो निर्णय अलिकति ढिलाइ गरेको छ। त्यो टुङ्गाउन हामीले चाहिँ हेर्नु बाँकी नै छ। यदि त्यो निर्णयहरू चाहिँ जुन संविधान विपरीत अथवा चाहिँ दल सम्बन्धी आचार संहिता विपरीत भयो भने त्यसमा राष्ट्रिय युवा सङ्घ नेपाल देशव्यापी रूपमा चाहिँ आन्दोलनका आँधीबेरीहरू उठाउनेछन्। त्यो निर्णयको विरुद्धमा अथवा केपी ओलीको निर्णयको विरुद्धमा राष्ट्रिय युवा सङ्घ मात्र नभएर चाहिँ सम्पूर्ण जनताहरूले चाहिँ त्यो चाहिँ निर्णय गर्नेछन्। स्वतःस्फूर्त रूपमा चाहिँ जनताहरू चाहिँ सडकमा उर्लिनेछन्। त्यो चाहिँ 62-63को जनआन्दोलनभन्दा चाहिँ एकदमै भयङ्कर हुने सक्नेछ।